यहाँहरू सबैलाई जय मसीह। म छिरिङ, नेपाली क्रिस्चियन प्लेटफर्म तर्फबाट तपाईँहरू सबैलाई एजिबिसिएनको 13 एनुअल कन्फरेन्समा स्वागत छ। आउनुहोस्, हामी तपाईँहरूलाई देखाउनेछौँ कस प्रकारमा तयारी भइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो रेजिस्ट्रेसन छ।
भेला भएका छौँ यीशु नाउँमा।
जय मसीह छ सबैलाई। अनि हामीले नेपाली क्रिस्चियन प्लेटफर्म तर्फबाट एउटा दुईवटा प्रश्नहरू तपाईँहरूलाई राख्नेछौँ।
पाप र मृत्युमा विजय।
कतिको डेलिगेट्सहरू आइरहेको छ?
फिलहालमा हाम्रो हेर्ने भने 23 चर्च, 23 चर्चहरू चाहिँ रेजिस्ट्रेसन भएको छ।
हामी नेपाली क्रिस्चियन प्लेटफर्म तर्फबाट तपाईँहरूलाई एउटा कतिको
छ अहिले चाहिँ। अनि भनेको चाहिँ अब अहिले अब म अब जस्तै मेरो लागि त अब फर्स्ट टाइम यो अब एटेन्ड गर्छु, फर्स्ट टाइम एटेन्ड गर्छु। अनि अब यो एक्सपिरियन्स चाहिँ अब लेटर अनको लागि अब जस्तै अब जो जो अब सिक्नु आँट्छ, अब लेटर अन चाहिँ अब कमिङ मतलब कन्फरेन्स के के छ त्यो पनि अब युज गर्नु एउटा
आउनुहोस्, हामी फेरि पनि हाम्रो यहाँ सेटिङ्सहरू हामी हेर्नेछौँ, कस प्रकारमा तयारी चलिरहेको छ। यो हाम्रो सिङ्गुजन मिसन सेन्टर एजिबिसिएनको तपाईँले यहाँ देखिरहेको छ। अनि यसपालि चाहिँ हामीले माथि नभएर तलपट्टि हामीले, ओके, हामी भेन्यूमा जानेछौँ। यस प्रकारमा हाम्रो भेन्यूलाई अर्गनाइज गरेको छ। अनि गभर्मेन्टले दिएको एसओपीलाई हामीले मेन्टेन गरिरहेको छौँ। अनि यस प्रकारमा तयारी चलिरहेको छ। तपाईँहरूले देख्नुभएको छ यहाँ सेनिटाइजबाट हामी हिँड्नेछौँ। अनि
गर्नुहुन्छ। पाप र मृत्युमा विजय।
यहाँ तपाईँहरूले देख्नुभएको छ, हाम्रो कन्फरेन्स हल यस प्रकारमा बनाएको छ, यस प्रकारमा तयारी गरेको छ। आउनुहोस्, हामी फेरि पनि एउटा दुईवटा प्रश्न हाम्रो यहाँ डेलिगेट्सहरूलाई सोध्नेछौँ। सबैलाई जय मसीह। हामी नेपाली क्रिस्चियन प्लेटफर्म तर्फबाट अनि तपाईँहरूलाई एउटा दुईवटा प्रश्न हामी राख्नेछौँ कि कस्तो लागिरहेको छ तपाईँलाई?
ভাল লাগি আছে, আহি কিনা আৰু চবকে চাই কিনা আৰু খুচি পাই আছে।
Thank you. अनि यहाँ हामी पास्टर श्याम उहाँलाई सोध्नेछौँ। पास्टर, तपाईँलाई कस्तो लागिरहेको छ यो पालि?
विश्वास छ, आशिष हुनेछौँ, किनभने हाम्रो स्पिकर स्वयं नेपाली हुनुहुन्छ, साथै ठुलो एउटा व्यक्ति, कलेजको डिन हुनुहुन्छ।
तपाईँलाई यसपालिको, यो सालको कन्फरेन्स चाहिँ कस्तो लागिरहेको छ?
म यो कन्फरेन्समा आज आउन सकेको चाहिँ धेरै खुसी लागिरहेको छ। मतलब यहाँ मण्डलीबाट दुईजना दुईजना मात्रै भन्दाखेरि यति मान्छे